ल हेर्नु साथीहरू, यहाँ चाहिँ के छ, बजार छ। अब यो बजारमा चाहिँ दुईजना मान्छे मेन हुन्छ, एउटा किन्ने मान्छे, अर्को चाहिँ बेच्ने मान्छे। अब बजारमा चोर पनि हुन सक्छ, चोर पनि हुन्छ, तर हामीहरू चोरलाई ध्यान दिइरहेको छैन। त्यसमा हामीहरू मेन फोकस गरिरहेछौँ किन्ने मान्छे र बेच्ने मान्छे। यो बजारमा के छ, तरकारी बजार छ। अब तरकारी बजारमा तपाईँ गाई भैँसी किन्न त जानु हुँदैन, किनभने यो तरकारी बजार हो, यहाँ तरकारी किनबेच हुन्छ, ठिक छ। अब एउटा मान्छे बेच्ने छ, अर्को चाहिँ किन्ने मान्छे छ। म तपाईलाई अब चाहिँ सेल र बाई यहाँ हेर्नुस् के छ, यो चाहिँ स्टक मार्केट हो। मैले तपाईलाई त्यो तरकारी बजारको बारेमा किन बताएँ कि तरकारी बजारमा तरकारीको किनबेच हुन्छ, त्यस्तै चाहिँ यो चाहिँ के अरे स्टक मार्केट हो, सेयर मार्केट हो। अब सेयर मार्केटमा सेयरको खरिद हुन्छ र बिक्री हुन्छ, हैन। यहाँ हेरिरहनु भएछ, सेल किन्ने मान्छे छ, बेच्ने मान्छे छ नि। अब सेयर भनेको के हो त्यो कुरा म तपाईले सम्झाइरहेको छु, त्यसपछि तपाईले क्लियर हुनेछ कि सेयर मार्केट के हो। जब तपाईले सेयर मार्केटको बारेमा राम्रोसँग नलेज भइहाल्छ, त्यसपछि तपाई सेयर मार्केटमा लगानी गर्नुहुन्छ नि त तपाईको पैसा डुब्दैन, तपाई त्यहाँबाट राम्रो पैसा कमाउन सक्नुहुन्छ। तर तपाईले थाहै छैन कि सेयर मार्केट के हो, सिधै सेयर मार्केटमा मतलब कुदिहाल्नुहुन्छ भने तपाईले नोक्सान हुन सक्छ। यस कारणले पहिला सेयर मार्केट बुझ्नु जरुरी छ। अब सेयर मार्केट के हो, तपाई यहाँ हेर्नुहोस्, यहाँ पिक्चरमा देख्नु भइरहेको छ के छ, मोमो हो, चाउमिन हो। अब मानौ कि तपाईले एउटा मोमोको ठुलो पसल खोल्नु छ, तर तपाईसँग पैसा कति छ, 30,000। 30,000 मात्र तपाईसँग रुपियाँ छ भने तपाईले पैसा खर्च हुनेवाला छ कमसे कम 1 लाख, तपाईसँग छ 30,000। त कसरी चाहिँ यो बिजनेस सुरुवात हुन्छ? हुन्छ त? मुस्किल छ। तपाई यो सोच्नुहुन्छ कि लोन लिएर गर्नुपर्छ, हैन, ऋण लिनुपर्छ ब्याङ्कबाट, तर ब्याङ्कबाट पैसा पनि लिनु छैन। तपाईसँग 30,000 छ तब पनि तपाई यो बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ। त्यसको लागि तरिका के हो? 30,000 त तपाईसँग छँदैछ, बाँकी तपाईले जरुरत कतिको छ? 70,000। 70,000 रुपियाँ तपाई अरू दुईजना साथी खोजेर त्यसलाई सेयर गरेर मिलेर खोल्न सक्नुहुन्छ। अर्को दुईजना साथीले तपाईले 35-35 हजार दिन्छ, तपाईको 30,000 हुन्छ। यो तीनजनाको पैसा मिलायो भने 1 लाख भयो। अब बिजनेस तपाई स्टार्ट गर्न सक्नुहुन्छ। त यहाँ तपाईको सेयर कति छ? 30,000 छ। अनि अर्को दुईजनाले कति सेयर गरेको छ त्यो बिजनेसमा? 35-35 हजार। त त्यो भनेको सेयर हो है। दुई तीनजना मिलेर पैसा त्यसमा लगानी गरेर कुनै व्यवसाय, कुनै बिजनेस सुरु गरिन्छ। त यसलाई भनिन्छ 30,000। यो बिजनेसमा तपाईको सेयर कति छ? 30,000। त यसलाई भनिन्छ सेयर। अब सेयर मार्केट, अब सेयर खरिद बिक्री हुन्छ। सेयर खरिद बिक्री कसरी हुन्छ? जस्तो मानौ कि कुनै बिजनेस छ, मोबाइलको ठुलो कुनै कम्पनी छ, त्यो कम्पनीमा 3-4 जना मिलेर त्यो कम्पनी चलाइरहेको छ। अब त्यसबाट एकजना दुईजना हट्न चाहिरहेको छ, मानौ एकजना छोड्न चाहन्छ, त्यो 30,000 त्यसको लगानी थियो त्यसमा, अब त्यो आफ्नो 30,000 रुपियाँ जुन त्यसमा लगानी गरेको छ त्यो सेयर बेच्न चाहन्छ। उसले भन्छ कि म अब यो कम्पनीमा सेयर बस्दिनँ, उसले चाहन्छ कि म आफ्नो सेयर बेच्न चाहन्छु, कुनै मान्छे मेरो सेयर किन्न सक्छ। अब त्यो कम्पनीमा कसैले 30,000 लगाएको छ, सेयर छ, त त्यो सेयर तपाईँ किन्नुभयो भने अब त्यो कम्पनीबाट फाइदा हुन्छ भने त्यो फाइदा कसलाई हुन्छ? तपाईलाई पनि हुन्छ। तर कति फाइदा हुन्छ? तपाईँ 30,000 लगाउनु भएको छ, कोही 60,000 लगाएको छ, कोही 1 लाख लगाएको छ, त त्यसै हिसाबले तपाईलाई फाइदा हुन्छ। तपाईको पैसा कम लगानी त्यसमा छ भने तपाईलाई त्यसै हिसाबले कति प्रतिशत कति पर्सेन्ट लगाउनु भएछ त्यसै हिसाबले तपाईलाई फाइदा पनि हुन्छ। तर कुनै कुनै बेला सेयर मार्केट के हुन्छ, डाउन पनि हुन्छ। तपाईले 30,000 मा कुनै सेयर किन्नुभयो र भोलिपल्ट त्यो सेयरको दाम चाहिँ अझ घट्यो भने तपाईलाई नोक्सान पनि हुन्छ है, नोक्सान हुन्छ। त यस कारणले सेयर मार्केटमा लगानी गर्नको लागि के के कुरामा ध्यान दिनुपर्छ, यदि तपाईँ यसको बारेमा जान्न चाहनुहुन्छ भने तपाईँ कमेन्टमा बताउनुस्, म तपाईलाई एउटा अर्को भिडियो बनाउने छु जसमा तपाईलाई सेयर मार्केटमा कसरी लगानी गर्दा फाइदा हुन्छ त्यो कुराहरू डिटेलमा म सम्झाउने छु। आजको भिडियो यति नै रहेको छ। मलाई आशा छ कि तपाईले सेयर मार्केट के हो त्यो कुरा बुझ्नुभयो।